शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सुशीला श्रेष्ठको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। जेनजी आन्दोलन लगत्तै पुराना नेताहरूको बढ्दो सक्रियता, अन्तरिम सरकारको स्वायत्तता कमजोर हुने संकेत, पुरानै शक्ति सत्तामा आए आन्दोलनको मर्म सकिने डाक्टर बाबुराम भट्टराईको टिप्पणी।
जुन पात्रहरूले बारम्बार बसेर देशलाई लुटेर कंगाल पारेर युवालाई विदेश लखेटेका छन्, ती शक्तिहरूले अहिले यति छिटै टाउको उठाउनु र फेरि युवाहरू पछाडि पर्नु त दुर्भाग्य कुरो हो नि, यो त खतराको घन्टी हो।
अब सरकारी कार्यालयहरूमा सेवा लिँदा अनावश्यक झन्झट हट्ने। पहिरोले कर्णाली र कोशी करिडोर लगायत 17 राजमार्ग ठप्प, यात्रुहरू सड़कमा अलपत्र। सड़क अवरोध तुरुन्तै खोल्न मन्त्री घिसिङको निर्देशन।
4 देखि 6 घण्टाभित्र चाहिँ सफा गर्ने, एकदमै अप्ठ्यारो अवस्था बाहेक, जस्तो अब खसेको खसै गर्यो भने त्यो सकिँदैन।
सहुलियत कर्जा दिन फेरि सुरु हुने संकेत। सरकारले गर्यो करिब 10 अर्ब ब्याज अनुदान रकम निकासा। चालु आर्थिक वर्षको बजेट ल्याउन अझै 52 स्थानीय तह बाँकी। 2 महिनापछि बल्ल धरान उपमहानगरको बजेट सार्वजनिक।
विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ।
र नेपालले मलेसिया महिला टोलीसँग 5 खेलको श्रृंखला खेल्ने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
नेपालमा हरेक वर्ष चाडपर्व नजिकिएसँगै सवारी साधन आवत जावतको क्रम पनि बढ्छ, तर सडकको दुर्दशा, ट्राफिक नियमको उल्लंघन लगायतका कारणले दुर्घटना बढ्ने गरेको छ। सरकारको ध्यान मृतकको संख्या गन्ने मात्रै होइन, नागरिकलाई बचाउनेतर्फ हुनुपर्छ। यस वर्षको दशैं लगायतका चाडपर्व मनाउने क्रममा सवारी साधनको दुर्घटना कम गर्न सरकारको अबको ध्यान सडकको व्यवस्थापन र नियमनमा हुनुपर्छ। अब खबर पवित्रा पराजुलीबाट।
जेनजीको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा पुरानो सोच हावी हुने आशंका चुल्लिएको छ। यो प्रश्न अहिले सामाजिक सञ्जाल तथा राजनैतिक बहसमा चर्चाको विषय बनेको छ। हिजो दशौं संविधान दिवसको अवसरमा टुडीखेलमा आयोजित चियापान समारोहमा दलका शीर्ष नेताहरूको बाक्लो उपस्थिति देखिएपछि नयाँ पुस्ताका नेताहरू र नागरिक समाजले सरकारको आलोचना समेत गरेका छन्। कार्यक्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, निवर्तमान सांसददेखि नयाँ पुस्ताका अगुवासम्म एउटै मञ्चमा देखिनु।
जेनजी आन्दोलनले उठाएका मागहरू उपेक्षा हुने आशंका जन्मिएको उनीहरूले बताएका छन्। नागरिक अगुवाहरूले अबको सरकारमा पुरानै नेताहरू हाबी हुने हो कि भन्ने चिन्ता समेत व्यक्त गरेका छन्। हप्ता दिन अघि मात्रै देशले नयाँ नेतृत्व पाएको तर यति छिटो पुराना नेताहरू फेरि अगाडि देखिनु सकारात्मक संकेत नभएको नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सीआईएनसँग बताउनुभयो।
मैले दुःखसाथ भन्नुपर्छ, हिजो राष्ट्रपति रामचन्द्र पौडेलजीले आफ्नो निवासमा भनेर बोलाउनु भयो। म त सामान्य युवाहरूलाई सम्बोधन गर्ने होला भनेर म पनि गएँ, तर उनी पुराना भ्रष्ट बदनामी भएका शक्तिहरू जसले यत्रो युवाहरूको हत्या गरे त्यसमा सहभागी भए, तिनै मान्छेको अगाडि बस्नुपर्दा म हिजो बेलुकाको कारण बडो लज्जित भएँ। त्यो थाहा भएको त म जाँदैन थिएँ, म गएँ।
होइन, मुख्य विषय कुन पार्टीका कुन उमेर समूहका कस्ता नेतालाई बोलाइयो भन्ने हो कि त्यहाँभित्र कुनै खालको त्यस्तो छलफल चल्यो जसले तपाईँलाई झस्काइराखेको छ?
त्यो मात्रै होस्, उमेर समूह मैले कुरा गरिरहेको छु, जो ऊ त युवाहरूले त किटेरै बनेका छन् त, जो यो सत्तामा बसेर गत खास गरी 30 वर्षदेखि र यता 10 वर्षमा जुन पात्रहरूले बारम्बार बसेर देशलाई लुटेर कङ्गाल पारेर युवालाई विदेश लखेटेका छन्, ती शक्तिहरूले अहिले यति छिटै टाउको उठाउनु र फेरि युवाहरू पछाडि पर्नु त दुर्भाग्य कुरो हो नि, यो त खतराको घन्टी हो।
त्यसो भए अर्को फेरि अर्को चरणको अथवा अर्को खालको त्यस्तो विद्रोह फेरि त्यस्तो विकटमा देखिन्छ?
होइन, म त्यही रूपको त म भन्दिनँ, विभिन्न ढङ्गको दबाब बनाइराख्नुपर्छ। मैले युवाहरूलाई भन्न चाहन्छु, म आफै आजीवन पहिले पञ्चायती राजतन्त्रको निरङ्कुशताको विरुद्धमा, पछि राजतन्त्र विरुद्धमा लड्दै आएको र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको नाताले अब यसलाई पूर्णता दिनको निम्ति जुन अभियान युवाहरूले सुरु गरेका छन् त्यसलाई बिचैमा छोड्नु हुँदैन। तर यो शिथिल हुँदै जान्छ कि भन्ने चाहिँ मलाई हिजोको त्यो घटनादेखि चाहिँ मलाई चाहिँ आशंका लागेको छ।
उपस्थितिले मात्रै कि कुनै खालको संवादले?
उपस्थिति मात्रै होइन, उनीहरूको हाउभाउ मान्नुहोस्, उनीहरू नै महान मसिया हुन् जसले यत्रो देशलाई बर्बाद पारे, युवाहरूको हत्या गरे, तिनै मान्छे फेरि हाँसी खुसी बडो छाती फर्काएर जो हिँडिरहेका थिए अनि युवाहरू चाहिँ बडो निम्छरो मुख लाएर न्यान लाएर बसेका थिए, त्यसले मलाई चाहिँ बडो आशंका लागेको छ।
तर जेनजी आन्दोलनको नेतृत्व गरिरहेका सुदन गुरुङले भने आशंका नगर्न सबैलाई आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै जेनजी आन्दोलनको माग मुद्दामा कुनै सम्झौता नहुने बताउनु भएको हो।
पानी खानु भन्नु पानी खाँदिनँ म, यहाँ अशुद्ध हुन्छ। मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको सरकारमा मलाई यिनीहरूको मलाई के खानु मन छैन, यिनीहरू शिर उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यसो ताले भएन दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म।
गत वैशाखदेखि हालसम्म विपदका घटनामा परेर 443 जनाको मृत्यु भएको छ। त्यस्तै 869 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा कुल 3681वटा विपदका घटनामा 6590 घर परिवार प्रभावित भएका छन्। सो अवधिमा विपदमा परी 24 जना बेपत्ता भएका छन्। यसबीच पहिरोमा परेर मात्रै 24 जनाको मृत्यु भएको छ भने 41 जना घाइते भएका छन्। गत 24 घण्टामा मात्रै लगातार परेको पानीका कारण पहिरो खस्दा देशभरका विभिन्न 17 सड़क अवरुद्ध भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बनेका सड़कहरू विशेष परिस्थिति बाहेक 6 घण्टाभित्र सड़क खुल्ने गरी काम अगाडि बढाइएको बताउनु भएको छ।
सडक विभागले, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आधी घन्टादेखि 1 घन्टाभित्र त्यो ठाउँमा मेसिन पुग्ने हाम्रो एलटमेन्ट त्यसै गरी छ। गाडीहरू के अरे हाम्रो इक्विपमेन्टहरू चाहिँ हाइवेको सम्पूर्णमा आधी घन्टादेखि 1 घन्टाभित्र त्यो स्थलमा पुग्न भ्याउँछ, त्यसरी हामीले मेसिन राखेका छौँ। त्यो थालेको 4 देखि 6 घन्टाभित्र चाहिँ सफा गर्ने, एकदमै अप्ठ्यारो अवस्था बाहेक, जस्तो अब खसेको खसै गर्यो भने त्यो सकिँदैन, विशेष परिस्थिति बाहेकमा गर्ने गरी छ।
यसैबीच 24 घण्टा यात्रुको गुनासो सुन्न र सड़क अवरुद्ध तुरुन्तै खोल्ने व्यवस्था गर्न मातहतका निकायलाई सरकारले निर्देशन दिएको छ। चाडबाड लक्षित यातायात व्यवस्थापन र सड़क सुरक्षाका विषयमा आज सरोकारवालासँग छलफल गर्दै ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले सड़कहरूको अवस्था र सुरक्षालाई व्यवस्थित गर्न समेत निर्देशन दिनुभयो।
मुगलिन नारायणगढ खण्डको केही ठाउँमा ठूलो पहिरो आएको हुनाले सडक अवरुद्ध छ। त्यो सडक अवरुद्ध सडकलाई तत्काल सुचारू गर्नको लागि हाम्रो पुरा रिसोर्सहरू प्रयोग भइरहेको छ। र अर्को कुरा चाहिँ विभिन्न ठाउँमा देशैभरि विभिन्न ठाउँमा जुनसुकै ठाउँमा भए पनि त्यसलाई तत्काल चाहिँ सुचारू गर्नको लागि कम्युनिकेसन नेटवर्क स्थापित गर्ने र सडक विभागको केन्द्रमा पनि 24 घण्टा ड्युटी रहने गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्ने र त्यसको लागि आवश्यक निर्देशनहरू दिने गरेर 24 घण्टा एउटा डेस्क तयार गर्ने भएको छ।
बैठकमा नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग सञ्चालनका विषयमा समेत छलफल भएको छ।
बुटौल नारायणगढ सड़कको दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूलो भार वाहन सवारी साधनहरू सञ्चालन नगर्ने निर्णय समेत भएको छ। तर खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने सवारी साधनहरूलाई भने चल्न दिने व्यवस्था गरिएको छ। त्यस्तै मुलुकभरको सड़कहरूको अवस्था र सुरक्षालाई व्यवस्थित गराउन 24 घण्टा सञ्चालन हुने गरी फोकल पर्सन समेत व्यवस्थापन गर्न सड़क विभागलाई निर्देशन दिने निर्णय भएको छ। त्यस्तै मुगलिन नारायणगढ सड़क खण्ड आज रातभरि पनि नखुल्ने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गोविन्द पुरीका अनुसार आज रातभर पनि सड़क दुईतर्फी नै बन्द हुने भएको हो। साँझसम्म पनि निरन्तर पहिरो गइरहेका कारण पन्छ्याउन नसकिएको उहाँले बताउनुभयो। आजका लागि पहिरो पन्छ्याउने काम रोकिएको छ। चितवनको इच्छाकामना गाउँपालिका स्थित तुइन खोलामा हिजोदेखि पहिरो निरन्तर खसिरहेको छ। शुक्रबार हिजोदेखि नै सड़क अवरुद्ध हुँदा यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। सरकारले यात्रुवाहक सवारीका लागि पर्सीदेखि रुट पर्मिट खुल्ला गर्ने भएको छ। घटस्थापनादेखि पूर्णिमाको पर्सीपल्टसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुल्ला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। अब सरकारी कार्यालयहरूमा सेवा लिन आउँदा हुने झन्झट कम हुने भएको छ। मुख्य सचिव स्तरीय बैठकबाट आज गरिएको निर्णय अनुसार प्रत्यक्ष रूपमा सेवा दिने कार्यालयहरूमा सेवाग्राही सहजीकरण कक्ष स्थापना गरिने भएको छ, जसमा उपयुक्त जिम्मेवार र विनम्र कर्मचारी रहने निर्णय गरिएको छ। सरकारले सेवा छिटो, सजिलो र सम्मानजनक रूपमा प्रवाह गर्नुपर्ने आवश्यकता महसुस गर्दै यस्तो व्यवस्था गर्न लागि गृह मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले सहुलियत कर्जामा ब्याज अनुदान बापतको 9 अर्ब 80 करोड़ रूपियाँ निकासा गरेको छ। लामो समयदेखि रोकिएको ब्याज अनुदान बापतको सो रकम मन्त्रालयले आज निकासा गरेको हो। अनुदानको रकम भुक्तानी नहुँदा बैंक तथा वित्तीय संस्थाले सहुलियत ब्याजको नयाँ कर्जा प्रवाह गरेका छैनन्। ब्याज अनुदानको रकम भुक्तानीसँगै सहुलियतपूर्ण कर्जा पाउने अपेक्षा बढेको छ। सीआईएनसँग कुरा गर्दै राष्ट्र बैंकका प्रवक्ता किरण पण्डितले भने बजेट प्राप्त भइसकेपछि आवश्यक निर्णय गरिने बताउनु भएको छ। चालु आर्थिक वर्ष सुरु भएको 2 महिनापछि धरान उपमहानगरपालिकाले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। आज 17औं नगरसभामा धरानका उपप्रमुख ऐन्द्र विक्रम बेघाले चालु आर्थिक वर्षका लागि 2 अर्ब 20 करोड़ 74 लाख 59 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो।
यस उपमहानगरपालिकाको आवधिक योजना विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ।
साझा खबरमा अब खेल खबर। आगामी आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारी स्वरूप नेपाल महिला राष्ट्रिय क्रिकेट टोली मलेसिया जाने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली टोलीले असोज 16 गतेदेखि 22 गतेसम्म मलेसिया महिला राष्ट्रिय टोलीसँग 5 खेलको श्रृङ्खला खेल्ने तालिका तय भएको छ। नेपाली टोलीको कप्तानी इन्दु वर्माले गर्ने तय भएको हो।
पवित्रा पराजुली। महोत्तरीमा लम्पी स्किन रोग अझै नियन्त्रणमा आएन।
गाई सब खानाइ पिनाइ छोड़ दै छै, पूरा मनवाइल जकाँ रहल, देह में भर देह फोसरी फोसरी जकाँ घाव जकाँ भ जाइ छै। ताहिके बाद दूध लगहर गाय रहै छै तऽ ओकर दूध भी कम भ जाइ छै।
3 महिनादेखि किसान नियन्त्रणको खोजीमा, तर सरकारको पहल निकै कम रहेको गुनासो। रिपोर्टसँगै पश्चिम नेपालमा एक महिनासम्म गुन्जने सख्या नाच, सम्बन्ध बलियो बनाउने माध्यम, शनिवार्य विशेष लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। ल, आज हामीले पढ्ने पाठको शीर्षक छ आगलागी जन्य घटना अथवा जलनबाट बच्न अपनाउनु पर्ने सावधानी।
मिस, मैले रेडियोमा सुनेको आधारमा थाहा पाएको केही कुरा भन्छु है।
ल ल हुन्छ, सुनाउ त कमला, के कुरा हो?
तातो वस्तु, तातो तरल पदार्थ तथा आगोको वरिपरि हामी जस्ता बालबालिका, वृद्ध, छारे रोगका बिरामी तथा अशक्त आदिलाई एक्लै छोड्दा आगोमा परी जलन हुन अथवा पोल्न सक्छ भन्ने सुनेको थिएँ।
आहा, कस्तो राम्रो, सबैले ध्यान दिएर सुन है।
अनि मिस, सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाको नजिक राख्नु हुँदैन। त्यस्तै मट्टीतेल, पेट्रोल, डिजल जस्ता अति प्रज्वलनशील पदार्थ आगोको नजिक राख्नु हुँदैन भन्ने सुनेको थिएँ।
कमलाले भनेको कुरा सोह्रै आना सही छ। आगलागी भएर पछुताउनु भन्दा सावधानी अपनाउनु नै बुद्धिमानी हो भन्ने आजको पाठको निष्कर्ष हो।
हुन्छ मिस।
बीबीएस नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। साझा खबरमा अब करोडौं खर्च हुँदा समेत नियन्त्रणमा आउन नसकेको लम्पी स्किन रोगको प्रसंग। नेपालमा 5 वर्ष अघिबाट गाई भैँसीमा देखा परेको लम्पी स्किन रोग अहिलेसम्म पनि देखा परिरहेको छ। यसबीचमा लम्पी स्किन विरुद्धको खोप निशुल्क वितरण भइरहे पनि संक्रमित पशुको संख्यामा कमी आएको छैन। अहिले पनि देशका विभिन्न जिल्लामा गाई भैँसीमा लम्पी स्किन रोग देखा परिरहेको छ। मधेसको महोत्तरीका किसानले पालेका गाई भैँसीमा पनि लम्पी स्किन रोग लागेपछि किसान चिन्तित छन्।
महोत्तरी जिल्लामा यस वर्ष जेठ महिनाको अन्तिम साताबाट लम्पी स्किन रोग देखा परेको थियो, तर अहिलेसम्म पनि यो रोगबाट पशु संक्रमित भइरहेका छन्। लम्पी स्किन रोगको संक्रमण सबैभन्दा बढी गाईमा देखिएको छ। यसका कारण दूध उत्पादनमा कमी आएको गौशाला 6 का किसान रोहित यादवको भनाइ छ।
गाई सबमे जब जे ई रोग जे लगैया न त मतलब कि गाई सब खानाइ पिनाइ छोड़ दै छै, पूरा मनवाइल जखा रहल, देह में भर देह फोसरी फोसरी जखा घाव जखा भ जाइ छै। ताहिके बाद दूध लगहर गाई रहै छै त ओकर दूध भी कम भ जाइ छै। आ ई रोग से जे है कि मरे के संभावना भी प्राय ज्यादा रहैया।
महोत्तरीका विभिन्न पालिकाले यो रोग विरुद्धको खोप कार्यक्रम पनि सुरु गरेका थिए, तर किसानले पालेका गाई भैँसीमा लम्पी स्किन रोग देखा परेको सोनमा 8 का किसान राजदेव प्रसाद यादवको भनाइ छ।
सोनमा गाउँपालिका में रोग के रोकथाम के लागि जे किसान सब अपने अपने ढंग से डॉक्टर के बुला के बहुते माल जाल के पशुपालन के ऐसन बीमारी चकेता होइ छै। चकेता से ओकरा ज्यादा पूरे देह हो जाइ छै, बुखार जैसा लगै छै। किसान के तऽ धेरै असर है कि समस्या है, माल जाल के रोग है। और हमरा सबके गाउँपालिका चलैलू रहलै कुछ रोकथाम के लागि। हमरा सबके किसान मरका में पड़ै छै, रोकथाम ज्यादा हो रहलै। बारिश के मौसम और विशेष गर्मी टाइम में ज्यादा ई रोग के प्रकोप दिखाई दै छै।
अहिले मध्य प्रदेशका विभिन्न जिल्लामा लम्पी स्किनको प्रकोप देखिएको छ। यो रोगबाट कति पशु प्रभावित भए यकिन तथ्याङ्क आइसकेको छैन। यो रोगको उपचार समयमै गर्न नसके गाई पालन व्यवसायमै धेरै नोक्सानी हुने पशु चिकित्सकहरू बताउँछन्। पशु चिकित्सक डाक्टर अजय सिंह।
विशेष गरेर यो नै ठुलो गाईहरू भन्दा पनि अहिले बाछा बाछीहरूमा धेरै देखिरहेको छ यो समस्याहरू। र योभन्दा अघिल्लो वर्ष 3 वर्ष अगाडि यो रोग लागेर मृत्युदर चाहिँ धेरै थियो, तर यो वर्ष अहिले मृत्युदर चाहिँ निकै कम रूपमा चाहिँ देखा पर्यो। तर क्षति चाहिँ विशेष गरेर बाछा बाछीमा देखिरहेको छ। ठ्याक्कै सङ्ख्या त यकिन ठ्याक्कै भन्न सकिन्न, अनुमानित भन्यो भने एउटा वडाबाट केही न केही गरे नि तपाईँको 20, 25, 30 वटाको हाराहारीमा एउटा वडामा लमसम लमसम देखाएको छ। हानि नोक्सानी त त्यसै पनि हुने भयो। स्वस्थ पशु एकैचोटि बिरामी पऱ्यो भने तपाईँको बिरामीलाई अब किसानलाई अब क्षति त्यसै पनि हुने भयो।
लम्पी स्किन रोग लागेका कतिपय गाई र ससाना बाछा बाछी मर्ने सम्भावना बढी हुन्छ। गाईको घाँटी, पुच्छर, पेट, थुन लगायत शरीरका विभिन्न भागमा साना ठूला गिर्खा देखिने, गिर्खा घाउ बन्ने र घाउ फुटेपछि तरल पदार्थ बग्ने गर्छ। त्यसैगरी 105 डिग्री भन्दा उच्च ज्वरो आउने, कचेरा र सिगान बग्ने तथा मुखबाट फिज धेरै निकाल्ने लम्पी स्किनको लक्षण हो। यो रोग लाग्न नदिन र लागेपछि किसानले कसरी पशुको स्याहार गर्ने, वरिष्ठ पशु चिकित्सक डाक्टर सञ्जीव कुमार ठाकुर।
यो एउटा भाइरल रोग हो, यसको पनि उपचार भन्ने छैन। एउटै उपाय के छ प्रिभेन्सनको लागि भ्याक्सिनेसन गर्नुपर्ने। र दोस्रो कुरा, यदि रोग लागेको छ भने अब नियन्त्रण गर्ने पाटो के रह्यो त किसानले के कुरालाई विचार गर्नु पर्यो भन्दाखेरि रोगी पशुहरूलाई चरणमा नलाने होइन, जसले गर्दा अन्य स्वस्थ पशुलाई पनि रोग फैलिन सक्ने सम्भावना हुन्छ।
लम्पी स्किन रोग लागेमा 80% सम्म दुध उत्पादन घट्ने, बाँझोपन हुने लगायतका जोखिम हुन्छ। त्यसैले समयमै यसको विरुद्धको खोप लगाउन र गोठको सरसफाईमा ध्यान दिन पशु चिकित्सकहरूको सुझाव छ। ममता शर्मा, सीआईएन रेडियो जुनतारा, महोत्तरी।
साझा खबरमा अब हेलो सीआईएन उषा तामाङबाट।
यो मौसमको खबर भन्दाखेरि प्रदेशका केही केही स्थानमा पानी पर्ने, प्रदेशका केही केही स्थानमा बाढी आउने भनिन्छ। कुन गाविस कुन ओडाका मान्छेले चाहिँ त्यो हाम्रा लागि हो भनेर सूचना चिन्ने? तल्लो कान्लो र माथिल्लो कान्लोमा त मौसमको फरक हुन्छ। कसरी जनतालाई चाहिँ फाइदाजनक भयो होला यो मौसम सम्बन्धी खबरबाट?
तपाईँको प्रश्न हामीले मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीलाई सुनाएका छौं।
महाशाखाले दिने पूर्वानुमान चाहिँ अब दुई थरीको छ। एउटा चाहिँ हाम्रो यो जेनरल फोरकास्ट हो, हामीले चाहिँ यो बिहान बेलुका दुईचोटि अपडेट गर्छौँ। त्यसमा चाहिँ अब यो सबै कुरा त्यसमा समेट्न नसके तापनि हाम्रो महाशाखाको जुन टोल फ्री नम्बर छ त्यहाँबाट चाहिँ यहाँहरूले अब जुन आफू बसेको र आफूलाई चाहिएको स्थानको स्थान विशेष मौसम पूर्वानुमान लिन सकिन्छ। यो महाशाखाले जुन बुलेटिनको जुन फर्मेट छ, हामीले यो बुलेटिनमा लेख्दै गर्दाखेरि प्रदेशगतसम्म चाहिँ हामीले दिने गरेका छौँ र प्रदेशलाई पनि तराई पहाड हिमालसम्म छुट्याएर मौसम पूर्वानुमान गर्दै आएका छौँ। यहाँहरूलाई अब आफ्नो ठाउँ विशेषको मौसम पूर्वानुमानको जानकारी चाहिएको खण्डमा महाशाखाको टोल फ्री नम्बर 1155 र 014113191 नम्बरमा फोन गरेर यहाँले मौसम सम्बन्धी जानकारी लिन सक्नुहुनेछ।
नाम खुलाउन नचाहने एकजना श्रोताको प्रश्न छ, नेपाली नागरिकता परित्याग गरेपछि फेरि नेपाली नागरिकता लिन पाइन्छ कि पाइँदैन होला? नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था छ। अनि हेलो सीआईएनले समेत सम्बोधन गरेको एउटा समस्या समाधान भएपछि आईभीआर मार्फत एकजना श्रोता सुनाउनुहुन्छ।
मेरो नाम गजेन्द्र गुरुङ, जिल्ला ताप्लेजुङ, मैयाखोला गाउँपालिका वडा नम्बर 6। जुन मैले पालिकाबाट पाउने यो सामाजिक सुरक्षाको लागि चाहिँ भत्ता कार्डहरू मैले चाहिँ पाइसकेँ। यसको लागि चाहिँ मैले पालिका प्रशासन, स्थानीय प्रशासनहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
तपाई जुनसुकै बेला हाम्रो आईभीआर नम्बर 015268646 मा फोन गरी आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा तथा समस्या रेकर्ड गर्न सक्नुहुन्छ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। पश्चिम नेपालमा सखिया नाचको रमझम, गाउँघर र परम्परालाई जीवन्त बनाउने चाड।
ओकर पाछा लास्टमा फेर वो जोन घर सुरु करला वो घर देउटनक नाउँ लेकन फेर गाउँ थन्नोमा न भुइयारन के सक्कु नाउँ लेक बल्ल दोसर फेर बैठिना हैठा।
तर गीत गाउने प्रचलन हराउँदै गएकोमा अगुवाहरू चिन्तित। शनिवार्य विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कति सताएको, दिगदार बनाइसके, पसल त देख्नै नहुने। साउनी, त्यो दिनुस् त, खान हुँदैन भनेको फिटिकै टेर्दैन भन्या।
ल, के गर्नुभएको दिदी? सानो बच्चालाई यसरी पसलका खानेकुरा खुवाउनु हुँदैन। यस्ता खानेकुराले बच्चाको स्वास्थ्यमा नदेखिने तरिकाले ठूलो असर गर्छ।
ए, स्कुलबाट घर फर्किँदा पसल देख्यो कि त किन्न लगाइहाल्छ।
दिदी, स्कुलमा बच्चालाई लिन आउँदा घरबाटै केही न केही खानेकुरा लिएर आउनु पर्यो। बिस्तारै बानी परिहाल्छ नि। तपाई पनि ख्याल गर्नुहोस्। साना नानी बाबुलाई बाहिरको खानेकुरा सकभर नदिउँ। रेडिमेड जङ्क फुड र वर्षौं पुरानो प्याकेजिङ गरिएका खानेकुरा खाएर बालबालिका लगायत तपाई हाम्रो स्वास्थ्य नबिगारौं। पोषणयुक्त आहार, नियमित खानपानमा स्याहार, बालबालिकाको स्वास्थ्य अधिकार। सार्वजनिक हितका लागि वर्ल्ड भिजन इन्टरनेसनल र अकोर्याब नेपाल सीआईएनको सहकार्य।
ए बुढा बुढा, लौ न नि, त्यो माइलाले त मार्ने भयो त माइलीलाई। ऊ मट्टीतेल पो खनाउँदैछ त। लौ न नि, झट्टै पुलिस बोलाइदिनु त।
हो त, पुलिसलाई खबर नगरी भएन। यसले त अति नै गर्न लाग्यो। 100। हेलो, पुलिस स्टेसन, लौ न तपाईँहरू झट्टै यो जिल्ला अस्पताल लिएर आइदिनु पर्यो।
तपाईँहरू जस्तो असल छिमेकीलाई चाहिँ धेरै धन्यवाद है। हामीलाई बेलैमा खबर गरिदिनु भएर थप अप्रिय घटना हुन पाएन। यसरी अग्निजन्य हिंसा, महिला हिंसा गर्नेलाई त कानुन बमोजिम दण्ड सजाय हुन्छ। ल, यसलाई लिएर हिँड्नुहोस् त।
सावधान! पेट्रोल, मट्टीतेल जस्ता ज्वलनशील पदार्थ लगायत तेजाब, करेन्ट आदिले जलाई ज्यान मार्ने, अङ्गभङ्ग गर्ने, शारीरिक क्षति पुर्याउने जस्ता आपराधिक कार्य गर्नेलाई प्रचलित कानून अनुसार कडाभन्दा कडा सजाय तथा जरिवानादेखि जन्मकैदसम्म हुने व्यवस्था छ। त्यस्ता कार्य नगरौं, नगराउँ।
अग्निजन्य हिंसा भएमा उजुरी गर्न प्रहरीको नम्बर 100मा र अन्य आवश्यक सहयोगको लागि बीबीएस नेपालको फोन नम्बर 015455689मा सम्पर्क गर्नुहोला।
बीबीएस नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब शनिबार विशेष। दशैं नजिकिएसँगै घरभन्दा टाढा रहेकाहरू फर्कन थालेका छन् भने गाउँघर सरसफाई र अरू बन्दोबस्तीका लागि जताततै तयारी पनि भइरहेको छ। दशैं मुख्यतः मान्यजनको आशीर्वाद लिने पर्व हो, तर यो बेलामा परम्परा संस्कृति झल्कने नाचगानका कारण पनि महत्वपूर्ण छ। पश्चिम नेपालका थारू समुदायमा भने एक महिनासम्म सख्या नाचले बस्ती गुन्जयमान छ।
थारू गाउँमा अत्तवारी पर्वपछि रमाइलो ससिलो वातावरण सुरु हुन्छ। गाउँ गाउँमा मादल र सख्या गीत गुन्जिन थाल्छन्। गाउँभरिका महिला र युवतीहरू बरघरको घरमा दशैं आउन एक महिना अघिदेखि सख्या नाच र गीत सुरु गर्छन्। बर्दिया बाँसगढी नगरपालिका 4 बठुवातालकी कल्पना चौधरी।
ड्युटन के नाच हो कहिकन आप बिना घर जोन घर नाचत ऊ घर चाहे बरघरे घर चाहे मटाउ घर सुरु करठ त ऊ घर ड्युटन के नाउँ लेठ। दोसर गाउँ मका भुइँयार छ गाउँ बहन्ना भुइँयार ड्युटन के सक्कुनक नाउँ सम्हारक सक्कुन दारू ढर्काकन सक्कुन एकदम सम्हारक दोसर यी नाच सुरु करले से एकदम मजा से दसिया नाच सफल हुई था। वो मारा से देव दुर्गनक नाउँ लिए पठा सुरुमा न नाचबे फे देउटनक नाउँ लिए पठा जोन घर नाच्ता वो घर देउटन के नाउँ वो थन्नोमका भुइँयारनक नाउँ लेकर सुरुमा फेर नाच नचना हुई था। ओकर पाछा लास्टमा फेर वो जोन घर सुरु कर वो घर देउटनक नाउँ लेकन फेर गाउँ थन्नोमा न भुइँयारन के सक्कु नाउँ लेकर बल्ल दोसर फे बैठी ना हुई था।
सख्या नाचमा युवतीहरूको भूमिका प्रमुख रहन्छ। यो नाचगानको समयमा महिलाको सहभागिता, सृजनशीलता र सामाजिक जीवनमा उनीहरूको योगदानलाई उजागर गरिन्छ।
डुमना बुवै हो र इसरो लारी लारी चाकही सगवार सखी र खाल खेत बुवै हो उरुडमा घिउन कही डाल।
थारू समुदायमा दशैंको समयमा गाइने सख्या गीत मनोरञ्जन मात्र नभई सामाजिक र सांस्कृतिक सन्देशको निरन्तरता पनि हुन्छ। यसलाई देवताको गीत पनि भनिन्छ। फेरि कल्पना चौधरी।
दोसर आप आधुरो गीत छारा निहित कठै पैठा लागल गीत जा बिचमा छारा निहित हमारे एक ठो भगवान के गुरु कथा हो कृष्ण कना भगवान हुई त बिचमा छोलसे पहिलक मने कहन बिचमा छोड़बट हूँ जा बौरी ठ हूँ पागल हुई ठ हूँ निजन त हूँ असिक हूँ बिचमा गीत छारा निहित आप नचुयन गाई निसेक देल दस्या आगिल आजकल मने झन् निम्जिबो निकरना त जे गीत सिखाइता ऊ सिखुया मनिया अपने गा कफे पूरा गीत निम्जाइ पर्ना रठा कैकन कहत का हमार पुर्खन।
गाउँभरिका युवा युवतीहरू भेला भएर दशैंको समयमा सख्या गीत गाउँदा मनोरञ्जन त हुन्छ नै, युवा पुस्तालाई परम्परा बचाउनका लागि प्रेरणा पनि थपिने गरेको छ। सामाजिक जीवन जिउने कलाका बारेमा पनि गीतबाटै जानकारी दिइन्छ।
टुका हो राधा गुवालेन माटी उचाए बलै थोरा सखी र मोर मांगन राधा नहिरी करबो पुर।
सख्या नाच दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत लगायतका जिल्लामा नाचिन्छ र गाइन्छ। थारू समुदायका महिलाहरूले देवता भाग्दै एक महिनासम्म सख्या नाच्छन्। यो गीत र परम्पराको सन्देश हो। पत्रकार तथा अनुसन्धानकर्ता एकराज चौधरी।
सख्या गीत थारू जीवन पद्धतिको प्रतिबिम्ब हो। यसले पृथ्वीको सृष्टि, विभिन्न जीव, अन्न, रुख बिरुवाको सृष्टिदेखि मानिस जन्मिने प्रक्रियाको बारेमा पनि जानकारी दिन्छ। यसमा महिलाले पुरुषलाई खेती गर्न सिकाउँछिन्। त्यसैले यो मानिसले खेती गर्न सिकेको जीवन्त इतिहास पनि हो। यसले खाना बनाउने पाककला, आमा र बच्चाको स्वास्थ्य शिक्षा अनि माया, प्रेम, युद्ध र अन्तिममा विजय सत्यकै हुन्छ भन्ने सन्देश दिन्छ सख्या गीतले।
सख्या नाचले सहकार्य, मिलनसारिता, नैतिक शिक्षा, सद्व्यवहार, सहकार्य र परिवारको एकतामा जोड दिने गर्छ।
तर यो गीत गाउने प्रचलन हराउँदै गएकोमा अगुवाहरू चिन्तित छन्। सख्या नाचमा विद्यावारिधि गर्नुभएका डाक्टर कृष्णराज सर्वहारी।
अब यमने चाहिँ हेर्बी कहले से जस्तै असिमकी गीत गाइबर चाहबा कहले से मोरनिया जौन गीत उठाइस, ऊ एक लाइन उठाइस, दुई लाइन उठाइस त ठ्याक्कै वही गीत पकड़ के वहाँ जसो जन उपस्थित दोहरे था। तो वो हिसाब से तो एक मिनट के चाहे पुस्ता हस्तांतरण हो। जस्तै कि असिमकी के चित्र बनाए ऊ चाहिँ पुस्ता हस्तान्तरण दिलक मजा माध्यममा।
मनोरञ्जन र खुसी बाँड्ने, गाउँमा रमाइलो गर्ने, परम्परालाई जीवन्त बनाउने र आपसी सम्बन्ध बलियो बनाउने माध्यमका रूपमा सख्या नाच गीतलाई लिने गरिन्छ। गीतले धार्मिक आस्था, सामाजिक शिक्षा र सांस्कृतिक पहिचान दर्शाउने भए पनि युवा पुस्ता सख्या नाच र गीतमा कम सहभागी हुन लागेका छन् भने थारू अगुवाहरू चिन्तित छन्। पुष्पा चौधरी, सीआईएन रेडियो गुरुबाबा एफएम, बर्दिया।
जेनजी आन्दोलन लगत्तै पुराना नेताहरूको बढ्दो सक्रियता जेनजी सरकारको स्वायत्तता कमजोर हुने संकेत भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी छ। सरकारले अब सरकारी कार्यालयहरूमा सेवा लिँदा हुने अनावश्यक झन्झट हटाउने तयारी गरेको छ। पहिरोले कर्णाली र कोशी करिडोर लगायत 17 राजमार्ग ठप्प, यात्रुहरू सड़कमा अलपत्र छन्। सड़कको अवरोध तुरुन्तै खोल्न मन्त्री घिसिङको निर्देशन छ। सहुलियत कर्जा दिन फेरि सुरु हुने संकेत देखिएको छ। सरकारले तिर्न बाँकी रहेको करिब 10 अर्ब ब्याज अनुदान रकम निकासा गरेको छ। र हमासले सार्वजनिक गरेको 48 इजरायली बन्दीहरूको विदाई तस्विरमा नेपालका विपिन जोशीको पनि तस्विर समावेश गरिएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असोज 5 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौला। अहिलेलाई सुशीला श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सानी खै सुतिसकिन्?
अघि नै सन्चो नभएको हो कि जस्तो पनि भएको छ।
ए हो र? लौ न के भयो?
दिउँसो काका आउनु भएको, के के खानेकुरा ल्याउनु भएको रहेछ, खाँदै थिए, सन्चै भएन।
ए ज्वरो पनि छ नि। बाहिरको खाना नदिनु पर्ने? बालबालिकालाई बाहिरको खानेकुरा नदिऊ। बालबालिकाको स्वास्थ्यका लागि दाल, चामल, तरकारी, फलफूल, अन्डा, दुध जस्ता पोषणयुक्त खानेकुरा आवश्यक पर्दछ। सन्तुलित आहारले मात्र शरीरमा शक्ति बढ्छ, वृद्धि विकास र क्षमता बढ्छ। बच्चाको लागि प्रोटिन, भिटामिन र खनिजयुक्त खाना बच्चाको वृद्धि विकास र स्वास्थ्यका लागि आवश्यक तत्त्व हो। पोषणयुक्त सन्तुलित आहार बालबालिकाको अधिकार। सार्वजनिक हितका लागि वर्ल्ड भिजन इन्टरनेसनल र अकोर्याप सीआईएन नेपालको सहकार्य।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।